ओके, फाइनल्ली आज हाम्रो स्टुडियोमा वान टिभीमा चाहिँ म भेट भइसकेको छ होइन, एकदम खुसी लागेको छ। अनि दिदीसँग पनि कुराकानी एकचोटि एयरपोर्टमा पनि भेट भइसकेको थियो, तर त्यति राम्रोसँग चाहिँ खुलेर कुरा गर्न सकेको थिएन म, किनकि नयाँ नयाँ भेट भएको कारणले गर्दा पनि पछिल्लो समय फेरि अनि भेट भइसक्यो, तर चाहिँ खुलेर आज पनि अलि सबैलाई गर्नुभयो। अनि म होइन ठिक छ।
मै नखुल्ने होला।
अनि दिदीको नाम चाहिँ तपाईँहरूले चाहिँ एकदम सुनिराख्नु भएको हुनुहुन्छ, देवी भर्ती मगर होइन हाम्रो।
यस यस,
अनि उहाँले चाहिँ एकदम पपुलर गीत छ कि हाम्रो अर्जुन दाईसँग गीत गाउनुभएको, के अरे होइन एउटा पपुलर गीतबाट आएको हुनुहुन्छ नि त अर्जुन दाई, तपाईँ त हेर्नुहुन्छ अर्जुन दाई त्यहाँ त्यो गीतबाट हुनुभएको थियो, अँ बनकिचरीबाट अर्जुन दाई बल्ल हिट हुनुभएको थियो होइन।
अरूसँग धेरै छ नि। बनकिचरी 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 बनकिचरी।
फाइनल्ली आज भेट भइसकेको छ, दिदीसँग सानो कुराकानी गर्न मन लागेको छ। दिदी नमस्कार,
नमस्ते नमस्ते, ल सबैजनालाई नमस्ते, हेलो हाई।
आरामै हुनुहुन्छ दिदी? दिदी आराम।
ठिक छ एकदम।
अनि केमा व्यस्त हुनुहुन्छ आजभोलि?
गीत गाउनु बाहेक अरू केहीमा छैन बाबु।
अनि दिदी हजुरको अहिले लेटेस्ट कुन गीत आउँदैछ?
लेटेस्ट मेरो दिमागमा हुन्न है कुन गीत आउँछ भनेर आइरह। अनि
होइन लेटेस्ट अहिले अब आउने लेटेस्ट भन्नु हजुर, आफ्नै आफ्नै
मेरो आफ्नै च्यानलबाट, ए आफ्नै च्यानलबाट त अब यो वैशाखतिर निकाल्ने गरेर एउटा गीत गर्दैछु, तर अरूको गाइदिएको त आइरहन्छ नि त, त्यो मलाई थाहै हुन्न।
अरूको त भए छँदैछ होइन, तपाईँको पर्सनली
तेरो आएपछि मैले भन्छु है, मेरो आएपछि म भन्छु है।
ए हजुरको मैले पर्सनली मात्रै गर्न खोजेको नि त, हजुरसँग पर्सनली कुरा गरेर गएको छु नि त, त्यही भएर।
ल मेरो ल मेरो आफ्नै च्यानलबाट आएपछि चाहिँ म भन्छु है सिपुलाई।
अनि दिदी एउटा कुरा भनौँ, हजुरले चाहिँ गीत चाहिँ हजुरले जुन गीत सुन्नुहुन्छ त्यो गीत पपुलरै हुन्छ क्या, एकदम हिट हुन्छ क्या, त्यसमा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त मन पराइदिनु भएकोमा दर्शकलाई धेरै धेरै धन्यवाद, अनि राम्रो सिर्जना दिनुभएकोमा सर्जकलाई धन्यवाद। तर सबै चाहिँ चल्दैन क्या, कोही कोही हो। अनि गाएमा होइन, अनि जुन गीत छ त्यो त कहाँ हुन्छ र, हुन्न बारे सबै चल्दैन।
होइन दिदी तपाईँले होइन दिदी तपाईँले जे छुन्छ नि होइन त्यही नै चल्छ कि। मैले कति धेरै सुनेँ होइन, त्यो गीत सुनेकै हुन्छ कि हजुरले गाउनुभएको छ नि।
आफूले चलेको चलेको सुनेर नचलेको त सुनेकै होइन त त्यो।
होइन दिदी त्यस्तो भन्न खोजेको होइन है, I'm so सरी, त्यस्तो भन्न खोजेको होइन दिदी, म रेस्पेक्टै गर्छु हजुरलाई होइन, त्यसको लागि होइन दिदी।
साँच्ची हो क्या, होइन कि होइन कि मैले भनेको।
हजुरलाई मैले कस्तो भने जुन अर्जुन दाईको किचरी बनाइमा रमायो सँगै जीवन काटौला भन्थे होइन र, यो वाला यही गीत होइन, यो गीत त मैले सुनिरहेको, त्यसपछिको अरू अरू गीत पनि थियो। अनि जस्तै ढोका साटौला फेरि सुक्खा साटौला अब जिन्दगी सँगै काटौला, कस्तो मनपर्छ
यो त भर्खरको नयाँ भयो। जिन्दगी सँगै काटौँला, दुःख साथी है छोरी सुख साथी है, अब जिन्दगी सँगै काटे है।
है, जिन्दगी सँगै काटे है। हेर्नु त सँगै काट्ने है, दुःख काटे पनि सुख काटे पनि सँगै काट्नुपर्छ जीवन चाहिँ।
समय अर्जुन बाबुसितको सँगै काटे छुट्टिन पाइनँ भन्ने कुरा हो नि।
फाइनली यति खुसी लाग्यो होइन दिदी। तपाईँको आफ्नो पर्सनल व्यक्तिगत च्यानलबाट किन यस्तो धार चाहिँ एकदम सोलो तरिकाले निकाल्न खोज्नुभयो?
होइन, आउनु त आइरहेछ, नचलेर हो के?
नचलेर त हुँदै हिँडेन दिदी होइन,
हो क्या, हो क्या, नचलेको गीतहरू पनि धेरै छन् नि मेरो युट्युब च्यानलमा, गीत धेरै छन् नि।
हो र? होइन त्यो त छँदैछ।
करोड गएका छन् होइन, अलिअलि गएका छन्, 50-60 लाख गएका छन्, त चले जस्तो नलाग्दो रहेछ क्या।
यस्तो हो दिदी, होइन दिदी यस्तो हो, तपाईँको चलेको गीत हो, एउटा पनि फ्लप भएको छैन है मेरो नजरमा होइन। तपाईँले जति सोच्नु भएको छ होइन, तपाईँले एकदम बाहिर छतरङ्ग गर्नै पर्छ भन्ने छैन है।
तपाईँको नजरमा भयो।
तपाईँले जुन तपाईँ शब्द हुन्छ नि त्यो शब्द मनमा लाउने मान्छेको हुन्छ कि, किनकि सुनिरहेको हुन्छ, गुनगुनाएको हुन्छ होइन, गीतहरूमा गाडीहरूमा बजिरहेको छ क्या हजुरको। तर चाहिँ अरूको गीत चाहिँ छतरङ्ग गाउनुभन्दा तपाईँको टिपिकली गीत हुन्छ नि, र तपाईँको धेरैले रुचाएका छन्, किनकि 50-60 लाख भनेको थोरै होइन कि नेपालमा। मलाई लाग्छ कि होइन एकदम यो पपुलरै गीत हो, किनकि कति मान्छेले मिहिनेत गर्दा त सक्दैनन् होइन। तपाईँको त अब किनकि ब्रान्डै हो एउटा, किनकि एउटा हजुरको त किनकि जुन गीत गाए त्यही पपुलरै हुन्छ, नहुने होइन। र तपाईँको समूहबाट एउटा गीत चाहिँ म्याचिङ भइरहेको छ कि, कुन गीत होला
कुन म्याचिङ भन्नाले?
गेस गर्नु त? म्याचिङ भनेको हजुरको शब्द पनि हजुरको जस्तै सेम अर्को शब्द पनि आएको छ कि, अर्कैले पनि गाउनुभएको छ,
हो र, कहिले भर्खर कि पहिला?
पहिले हो होइन, अलि पहिले हो, सेम हजुरको जस्तै स्वर छ कि फेरि।
पहिले हो। मेरो जस्तै स्वर छ।
अँ ख्याल गर्नुभएको थियो तपाईँ?
कसले रहेछ त?
त्यो चाहिँ गेस्ट गर्नुहोस् ल।
मेरो जस्तो स्वर भएको त को हुनुहुन्छ र? मेरो जस्तो स्वर छ र कसैको छैन होला मेरो जस्तो। नभन न।
होइन हुनुहुन्छ 100%, किनभने न तपाईँको र समीक्षा दिदीको पनि उस्तै उस्तै पनि स्वर लाग्छ कि, तर उस्तै उस्तै
ए समीक्षा बहिनीको त अर्कै राम्रो छ, मेरोभन्दा राम्रो छ समीक्षा बहिनीको त।
होइन होला।
हो का कहाँ हुन्छ का।
समीक्षा दिदी किन राम्रो भन्नाले समीक्षा दिदीको पनि एकदम बवालै राम्रो लाग्छ होइन। अनि चलेको भनेको अहिले लेटेस्ट भनेको चारजना मात्रै हुनुहुन्छ क्या, एलिना दिदी, अस्मिता अधिकारी, समीक्षा, रचना मात्रै होइन। अहिले लेटेस्ट चलेको भनेको तपाईँहरूको बहिनीहरू भनौँ न, अब
बहिनीको नि अझै बहिनी, बहिनीको नि बहिनी, सानो बहिनी
बहिनीको भन्दा पनि अझै बहिनी, उहाँहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ उहाँहरू बहिनीहरूलाई तपाईँको नुबाट?
ए बहिनीहरू सबै आफै जान्ने बुझ्ने हुनुहुन्छ, कति धेरै कुरा बुझ्नु अहिले त भन्नै पर्दैन, जम्मै मोबाइलमा हेरेर यताउता हेरेर सबै आफै बुझिन्छ होइन। सबै जान्ने, मभन्दा जान्ने बुझ्ने नै हुनुहुन्छ, मैले केही भन्नै पर्दैन, बुझ्ने सबै बुझेको हुनुहुन्छ।
अनि चारजना मध्येबाट सबभन्दा सहज तरिकाले बोल्ने अनि गीत गाउने कोसँग लाग्छ होला?
म त सबै उस्तै लाग्छ, म त सबैसँग उस्तै बराबरै हुने भएको र योसँग सजिलो अप्ठ्यारो भन्ने हुन्न है।
हुन्न है। अनि हाम्रो राजु दाई कहाँ हुनुहुन्छ होला?
यति खेप खोज्न जाउँला है कता एकछिनमा।
कता हुनुहुन्छ? एकछिन फोन लगाउनु पऱ्यो, सुनाउनु, फोनमा चाहिँ सुनाउनु पऱ्यो दाइलाई। दाइसँग म एयरपोर्टमा फोटो पनि खिचेर आएको थिएँ होइन।
दाइ त कता डोरी गाउन जानुभएको थियो, आइपुग्नु भएन होला क्या,
किन दाइ डोरीमा जानुहुन्छ?
होइन कि सुटिङमा रे,
ए सुटिङमा, म त डोरी जानुहुन्छ कि भने।
लाइभ डोरी सुटिङमा के।
ए तपाईँ चाहिँ जानुहुन्न नि होइन?
म जान्न, कहिलेकाहीँ आफ्नोमा गर्दा गर्छु
जानुहुन्छ? आफ्नो भन्नाले मैले बुझेन।
दाइको च्यानलमा। दाइको आफ्नो च्यानल छ कि, Raju Dhakal channel, YouTube channel, त्यसको लागि चाहिँ कहिलेकाहीँ सुटिङ गर्छु, त्यति बेला चाहिँ गाउँछु।
ए तपाईँ गाउनुहुन्छ है। अनि तपाईँलाई डोरीमा बढी गाउन चाहनुहुन्छ कि अर्को अरू अरूको गीतहरूमा गाउन रेकर्ड गरेर त्यस्तो हुन्छ
मलाई सबभन्दा मजा लाग्ने रेकर्डिङमा।
रेकर्डिङमै? अनि सबभन्दा बढी कसको गीत गाइदिनु भएको छ?
त्यो त उल्टीमा त अहिलेसम्म गर्नुपर्छ, मलाई थाहा छैन, गर्नुपर्छ, गर्ने भोक नभनौँको बिग्रिन्छ,
होइन मोटामोटी अड्कललाई होइन, अड्कल त सकियो नि दिदी
नअड्कल बिग्रिन्छ भयो।
होइन, त्यो त अरू बिग्रिन्छ होइन, ल ठिक छ।
अँ बिग्रिन्छ।
अनि सबभन्दा धेरै गाउन मन लाग्ने कोसँग?
गाउनु मन योसँग भन्ने छैन, म त जोसँग पनि गाउँछु भयो, त्यसो त भन्दैन, म त जोसँग पनि गाउँछु। अब मैले कहाँ छान्न पाउँछु, मलाई सर्जकले जुन सर्जकले गीत गाउनु बोलाउँछ त्यसै गाउने हो नि।
होइन तपाईँलाई चाहिँ होइन यससँग गाउन पाए अझै राम्रो हुन्थ्यो होला, बेस्ट हुन्थ्यो होला भन्ने जस्तो लाग्छ कि लाग्दैन? त्यस्तो छैन। अर्काले अलिकति उ पनि भएन।
अँ मलाई त दिमागमै ल्याउन, मैले सोध्दै सोध्दै यो गीत गाउनु म राम्रो हुन्थ्यो कि भन्नु त सोध्दै सोध्दैन।
अब
म त त्यो अपरझटमा जसले गाउँछ त्योसँग त्यो गीत गाइदिने हो, जो भाइ भयो, म त त्यस्तो हो।
हुन त उहाँको मनमा अर्जुन दाई जस्तो लाग्छ मलाई होइन। अर्जुन दाई पक्कै हुनुहुन्छ जस्तो लाग्छ।
त्यो त अर्जुन भन्छ भन्ने थाहा थियो, अर्जुन भन्छ भनेर मैले सबैलाई बराबरै हुने क्या, अर्जुन मात्रै जान्छु त नि।
अर्जुन अर्जुन
सिद्धर आयो भर्खरै, सिद्धर भन्नु पर्छ यहाँ।
हाम्रो श्रीधर दाई त पपुलर गायक हुनुहुन्छ नि त, फेरि उहाँको अहिले नम्बर 1
अँ नमस्ते बाबु, अस्ति गाएँ सिद्धर, अँ गाइसकेँ,
गाइदिनु भयो। अनि कतिको नजिकबाट चिन्नु भएको छ उहाँलाई?
चिन्छु नजिक, पहिलेबाट।
नजिकबाट
नजिकबाट भन्नाले घर गएको छैन, उसको कोठामा गएको छैन।
गर्दा भएन।
अँ एक गीत गाउने बेला भेटौँ मात्र यो त्यति हो चिन्ने होइन बाबु?
हो त नि, होइन।
होइन सकलको अब गइसक्यो त।
उहाँको गीत कतिवटा गाउनुभयो? होइन कतिवटा गाउनुभयो उहाँको गीत?
उहाँको त पहिला त
फर्स्ट गीत गाएको तिनले मेरो हो पहिलो गीत जीवनको, मैले गाएको जीवनको पहिलो गीत तिनले गर्ला।
होइन होला, फर्स्ट गीत त बनकी चरी होला।
होइन होइन।
होइन होइन, उसको फर्स्ट क्या, सिद्धरको फर्स्ट के।
ए हजुरको गीत ए धेरै पछिको
बन्किचा त धेरै पछिको। अर्जुन के अरे मैले गीत गाउन आउने बेला त, मेरो गीतहरू चल्ने बेला त अर्जुन त आफूभन्दा सानो थियो।
दिदी। हजुरले चाहिँ सुरुमा गाएको गीत गाइदिनु पऱ्यो, सुनाउनु पऱ्यो अडियन्सहरूलाई। ल सानो ल पहिला गीत,
त्यो त बिर्स्यो है। ए पहिला साँच्चै
सुरुको गीत।
आफू त जन्मे पनि थिएन होला,
म त जन्मेको थिएन, सुन्नु पऱ्यो नि त आज।
यो त नजन्मिएको गीत के बुझ्ला र,
होइन म त बुझ्छु।
गाइदिनु साँच्चै।
हो ल
खड्ग अर्जुन दाइको गीत, खड्ग अर्जुन चिन्छ, खड्ग अर्जुन अँ ल हो, यसरी चिन्नुपर्छ खड्ग अर्जुन हो।
अब चिन्छु नि त, तपाईँले सुनाइदिनु भयो नि। अब चिन्नु पऱ्यो नि त, भन्नु न, ल गाउनुहोस् त।
हे लाको फुल गइहाल्यो खसेर, गइहाल्यो खसेर, हिँड्छु अब खरानी कसेर, बतासैले रुमाल फरर, हिउँ पग्लेर काली गङ्गा सोलल, मन पग्लेर आँसु बरर। मन पर्यो?
कस्तो मिठो, कति मिठो स्वर के भगवान्, म त अझै सुनाउँ सुनाउँ साँच्चै यस्तो मिठो गीत के, उहाँको स्वरै कति कोइलीको जस्तो के।
म त यहाँ मर्छु कि क्या हो। मैले फेरि यसो के अरे मलाई यसले के भने दिदी 5 सेकेन्ड भन, म 5 सेकेन्ड स्टोरीमा हाल्छु भन्यो होइन।
हो कसम कोइलीको जस्तो।
अनि कहिले म गएँ, बाई बाई हेर न।
होइन होइन दिदी सुन्नु, होइन जाँदा जाँदै अब एउटा गीत गाइदिनु पऱ्यो तपाईँको हिट पपुलर गीत बनकिचरीको।
बन्की छरी। ए जुन पनि रातिमा रुँदो, केही भएर पातमा सेतो हुँदो, बन्की छरी। ए बन्की छरी बनैमा रमायो, सँगै जीवन बिताउँला भन्ने मायाले अन्तै घरबार जमायो।
मायाले जमाए,
ए मेरो मायाले अन्तै घरबार जमायो।
अन्तै जमाए।
ल भयो, धन्यवाद, बाई बाई।
म त जमाएँ नि, अन्त्य घरबाट ल ल, bye bye.
अब शिवलाई बाई गरेँ मैले, शिवलाई बाई गरेँ मैले। अब
Okay, thank you so much दिदी, आउनुभयो।
अहिले 5 सेकेन्डबाट मलाई के के सोचेको रे?
ल ल, 5 सेकेन्ड त भयो नि त म दिदी।
नमस्ते बाबु, ए कोही आयो?
हस्।